महिमा र धन्यवाद दिन्छु। आज साँझ वचनको सेवकाई तपाईहरुको बीचमा मलाई गर्ने मौका पाएको छु। यसको लागि परमप्रभुलाई धन्यवाद दिँदै हाम्रो आदरणीय आशा पास्टर बुवालाई पनि धन्यवाद र सबै अगुवाजनहरूलाई पनि धेरै धन्यवाद छ। र आज हाम्रो फेसबुक अनलाइनमा हुने सम्पूर्ण हाम्रो दर्शकहरू जसले फेसबुकमा हाम्रो हिमालय मिसन चर्चलाई लाइक गरिदिनुहुन्छ अनि उहाँ सन्देश सुन्नुहुन्छ टाढा टाढाबाट, र उहाँ सबैलाई पनि धन्यवाद स्वागत गर्दै आजको वचन म तपाईहरुको बीचमा राख्न चाहन्छु। आजको वचन हामीले भर्खरै लगत्तै सुन्यौँ। यर्मियाको किताबबाट म तपाईहरुको बीचमा आजको वचन 31 अध्यायको 16 आयत, हाम्रो बीचमा खास राम्रो गीत पनि भयो, हाम्रो दाजुले राम्रोसँग परमेश्वरको वचन पढिदिनु भयो। आज परमेश्वरले यो मण्डलीको लागि एउटा विशेष प्रतिज्ञा गर्नुभएको छ। तपाईँ सबैको लागि, हामी सबैको लागि प्रभुले यो वचन दिनुभएको हो। अनि हामी लगत्तै हामीले पिछलो हप्तामा प्रभुको सेवा गर्नुपर्छ भन्ने वचनहरू हामीले सुन्यौँ। प्रभुको सेवामा हामी लाग्नुपर्छ, हरेक कुरा सेवकाई हामीले गर्नुपर्छ, जस्तो पनि कामहरू हामी मण्डलीमा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। प्रार्थना पनि एउटा सेवा हो, वचन पढ्नु सेवा हो। अनि त्यसपछि हाम्रो जीवनमा कुनै पनि कामहरू हामी गर्छौँ, उपवास बस्नु सेवा हो, मण्डलीमा आउनु सेवा हो भनेर हामीले धेरैचोटि अस्तिको सन्देशमा सुन्यौँ। र अस्तिको सन्देशबाट आज फेरि लगत्तै प्रभुले मलाई यो सन्देश दिनुभयो कि अब सेवा त गरिरहेका छौँ, कतिजना निराश पनि हुनुहुन्छ होला सेवा गर्दा गर्दा, हामी सेवा गर्छौँ, हामी यो कुरा गर्छौँ, हामी मण्डलीको अति सेवादार पनि छौँ, हरेक दुःख सुखमा मण्डलीमा खडा भएर हामी सेवा गर्छौँ, अनि तर हाम्रो जीवनमा केही पनि हुन सकिरहेको छैन भनेर यदि तपाईँ निराश, आफूलाई डिस्करेजमेन्ट, आफूमा एकदमै उदास हुनुहुन्छ भने आज फेरि परमेश्वरले मलाई यो वचन दिनुभयो र प्रभुले भन्नुभयो, यसो भन्नुहुन्छ प्रभुले कि रोदनको स्वर रोक, अब आँखाबाट आँसु नखसाल, किनकि तिमीहरूको कामको इनाम पाइनेछ, परमप्रभु भन्नुहुन्छ। प्रभुले आजको यो वचनबाट हामीले परमेश्वरको शीर्षक, प्रभुको वचनको शीर्षक हामी हेर्नेछौँ। परमेश्वरले तपाईँको प्रतिफल दिनुहुनेछ, तपाईँको परिश्रमको प्रतिफल, परमेश्वरले तपाईँको कामको प्रतिफल तपाईँलाई दिनुहुनेछ। त्यसैले यो यर्मियाको किताबमा जब मानिसहरू एकदमै गुलामी अवस्थामा परेका थिए, बेबिलोनमा यिनीहरूलाई लगिएको थियो, एकदमै कष्ट दुःखमा परिरहेका थिए, त्यति बेला परमप्रभुले उनीहरूसँग बोल्नुभयो, तिमीहरूले प्रभुको लागि जे पनि सहेका छौ, दुःख सहेका छौ, कष्ट सहेका छौ, या जो पनि काम गरेका छौ, तिमीहरूको लागि अब रोने र चिल्लाउनेको समय हराएर गएको छ। आँखाबाट आँसु खसाल्ने समय अब हराउँदै जानेछ, किनकि तिमीहरूको कामको परमेश्वरले इनाम दिनुहुनेछ। उनीहरू प्रभुमा चिल्लाइरहेका थिए, हामी कहिले छुट्ने होला, हाम्रो जीवन कस्तो एकदमै दुःख उदासमा परेको जीवन भन्दै परमप्रभुप्रति उनीहरू उदास भइरहेका थिए। त्यसै समयमा परमेश्वरले उनीहरूको लागि यो वचन पठाउनु भयो। त्यसैले आज तपाईँको परिश्रम, तपाईँले मण्डलीप्रति गरेको, प्रभुप्रति गरेको या सेवा गरेको परिश्रम परमेश्वरले तपाईँको लागि 2025मा अवश्य राख्नु भएको छ। आमेन। यो 2025 तपाईँले परमेश्वरको इनामको अनुभव तपाईँले यस समय यो साल गर्नुहुनेछ यदि परमप्रभुमा तपाईँ सेवादार बनिरहनु भएको छ भनेदेखि। त्यसैले परमेश्वरको वचनमा आज हामी हेरिरहेका छौँ कि परमप्रभुले हामीलाई परिश्रमको फल दिने प्रतिज्ञा यो देश गर्नुभएको छ। जस्तो सुकै कष्टमा भए पनि, जस्तो सुकैमा रहेर तपाईँले सेवा गर्नुहुन्छ, जुनै पनि काम तपाईँले गर्नुहुन्छ, मैले तपाईँहरूलाई पहिले पनि बताएको छु, एउटा मण्डलीमा आउनु पनि, समय निकालेर आउनु पनि तपाईँको सेवा हो। यो सेवामा आएर आराधना गर्नुहुन्छ नि, मन र एकदम तृष्णामा भरिएर भोको भएर तपाईँ जब आराधना गर्नुहुन्छ नि, त्यो आराधनाको पनि तपाईँले प्रतिफल पाउनुहुन्छ। यसको यो होइन कि हामी आयौँ, चर्च गयौँ, एकैछिन भजन बजाइ गऱ्यौँ, एकैछिन आराधना गर्यौँ, एकैछिन हामीले गरेको होइन, तर तपाईँले यो मण्डलीमा आएर आराधना गरेको पनि परमेश्वरले तपाईँको लागि प्रतिफल दिनुभयो। हामी किन आउँछौँ मण्डलीमा? मण्डलीमा यसकारण आउँछौँ कि उहाँको वचन सुन्नलाई, उहाँको आराधना गर्नलाई, हामी उहाँका मानिसहरूसँग एकअर्काको लागि भेला भएर उहाँलाई महिमा दिनको लागि हामी मण्डली आउँछौँ। व्यर्थ छैन। त्यसैले व्यर्थ नसम्झिनुहोस्, ओहो म मण्डली गएको छु, आज समय निकालेर आएँ मण्डलीमा, तर पनि केही कुरा मलाई भएन, म उदास, चिन्तामा, फिक्रीमा छु। होइन, मण्डली आउँदा जब तपाईँले वचन सुन्नुहुन्छ, मनबाट एकदमै मन लगाएर प्रभुप्रति तपाईँले अपेक्षा गर्नुहुन्छ भने परमेश्वरले तपाईँको लागि इनाम राख्नु भएको छ। आमेन। इनाम प्रभुले तपाईँलाई दिनुहुन्छ। त्यसैले आज मैले पहिलो कुरा चाहिँ तपाईँको परिश्रम व्यर्थ छैन, किन भन्दा तपाईँलाई परमेश्वरले इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँको परिश्रम व्यर्थ छैन। जे पनि तपाईँले गर्नुहुन्छ, जे पनि प्रभुको नाउँमा कसैलाई हेल्प गर्ने कुराहरू, मद्दत गर्ने कुराहरू, मण्डलीमा सेवा गर्ने कुराहरू या कुनै पनि काम तपाईँले गर्नुहुन्छ भने म तपाईँलाई निश्चित दिलाउन चाहन्छु, उहाँको प्रतिज्ञा हो कि उहाँले तपाईँलाई इनाम दिनुहुनेछ, त्यो व्यर्थ छैन। जसरी यशैयाले सोचे कि ओहो मैले प्रभुको सेवा गरिरहेँ, म गरिरहेको छु, व्यर्थ छ कि भनेर उनी चिन्ता गरिरहेका थिए। यशैयाको किताब 49 अध्यायमा त्यसको 4 आयतमा भनिएको छ, प्रभुको वचनमा लेखेको छ कि उनले सोचिरहेका थिए कि व्यर्थ हो, व्यर्थ हो भनेर सोचिरहेका थिए। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरेँ। र उहाँले के भन्नुभयो भन्दा, मैले व्यर्थमा रहे शून्यताको लागि मेरो बल खर्च गरेँ, तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरा परमेश्वरसित छ। आमेन।
आमेन।
तपाईँको हरेक प्रतिफल परमेश्वरसँग छ, क्योंकि परमेश्वरले भन्नुभएको छ, यहाँ के भन्नुभएको छ भन्दा परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरा परमेश्वरसित छ। तपाईँ हरेकजनाको सँगको तपाईँले गरेको प्रतिफल परमेश्वरको हातमा छ। उहाँले तपाईँलाई अवश्य दिनुहुन्छ, व्यर्थ छैन। हामी कतिचोटि व्यर्थ जस्तो लाग्छ, समय हामी धीरज गर्न सक्दैनौँ। तर अस्ति मैले एकदमै त्यसरी बताइरहेको थिएँ कि तपाईँले सेवा गर्नुपर्छ भनेर। तर सेवाको के छ भन्दाखेरि प्रतिफल परमेश्वरले राख्नु भएको छ हरेकजनालाई। तपाईँ यहाँ आएर वचन सुन्नुभएको छ, यो व्यर्थ छैन। तपाईँ आएर यहाँ आराधना गर्नुहुन्छ, गीत गाउनुहुन्छ, बजाउनुहुन्छ, जे पनि तपाईँले गर्नुहुन्छ या कुनै पनि काम मण्डलीको लागि गर्नुहुन्छ भनेदेखि तपाईँ त्यो व्यर्थ छैन। यो तपाईँले कसै व्यक्ति विशेषको लागि होइन, तर परमप्रभुको लागि तपाईँले गर्नुभयो मनबाट, र त्यसको इनाम परमेश्वरले तपाईँको लागि राख्नुभएको छ, त्यो परमेश्वरसित छ। आमेन। अनि कतिचोटि हामी सेवा गर्दाखेरि हामीलाई कसैले स्याबास नभन्दाखेरि कतिचोटि हामीलाई दुःख पनि लाग्छ, निराश पनि हुन्छौँ, होइन? कति बेला यस्तो पनि महसुस हुन्छ। तर पनि परमेश्वरले तपाईँको प्रतिफल, परिश्रमको, सेवाको प्रतिफल राख्नु भएको छ। त्यसैले म भजनले लेखेको छ, दोस्रो इतिहासको किताब तपाईँले हेर्नुभयो भने दोस्रो इतिहास 15:7 आयतमा परमेश्वरले भन्नुभएको छ, अनि के भन्दा मैले तिमीहरूको कामको प्रतिफल, मैले इनाम मैले तिमीहरूलाई दिनेछु। हेर्नुहोस् त, तर अब तिमीहरू शक्तिशाली हौ। प्रभुले भन्नुभएको छ, अब तिमीहरू काम गर्नलाई पछाडि नहौ, अब शक्तिशाली हौ। जब तपाईँ प्रभुको सेवा गर्नुहुन्छ, तपाईँ शक्तिशाली हुँदै जानुहुन्छ। अनि यहाँ लेखेको छ, के लेखेको छ भन्दा तिमीहरूको साहस नघटोस्, तिमीहरू पछाडि नपर, जे कुरा तिमीहरू गर्दै आएको छौ त्यो निरन्तर गर्दै राख, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। आमेन। हाम्रो कामहरूको प्रतिफल हामी पाउने सोचेर हामीले परमेश्वरमा बिना सङ्कोच, बिना घबराएर हामीले प्रभुको कामको लागि हामी अगाडि बढ्दै जानुपर्छ। किन भन्दा परमेश्वरको वचन दोस्रो इतिहास 15:7 हामीलाई प्रतिज्ञा गरेको छ कि तपाईँ आशिषित हुनुहुनेछ। कुनै पनि कार्य तपाईँ गर्नुहुन्छ, त्यस काममा तपाईँ आशिषित हुँदै जानुहुनेछ, प्रतिफल पाउनुहुनेछ। परमेश्वरको वचनमा यसरी भनिएको छ। सो यसै कारण तपाईँ र म जहाँ पनि छौँ, जस्तो हालतमा भए पनि तपाईँ र मैले प्रभुको सेवा गर्नेमा हामी पछाडि नहटौँ, हामी पछाडि नहटौँ, हामी आफूलाई अझै अगाडि बढाउँ, बलियो बनाउँ परमेश्वरमा।
किन भन्दा जब सेवा गर्दै जानुहुन्छ परमेश्वरको अनुग्रह तपाईमा बग्न सुरु गर्छ, तपाईँको परमेश्वरको सामर्थ्य बग्न सुरु गर्छ। तपाईँले चाहियो हामीलाई अनुग्रह चाहियो प्रभु, हामीलाई बल दिनुहोस्, हामीलाई तागत दिनुहोस् भन्नुहुन्छ नि, यो परमेश्वरको सेवामा लुकेको छ, काममा। जब तपाईँहरू प्रभुको काम गर्नुहुन्छ, किन भन्दा येशू प्रभुले नै कतिचोटि हामी प्रार्थना हामी सोच्छौँ कि माथिबाट सुपर नेचुरल भएको होस् भनेर सोच्छौँ, होइन, दैविक काम यस्तै भएको होस्, हुन्छ त्यो पनि। तर पनि परमेश्वर हाम्रो प्रभु येशूले के सिकाउनु भयो? उहाँ एउटा कार्पेन्टर, काठको काम गर्ने होइन, स्वर्गबाट उहाँ आएको भएर पनि यो संसारमा आएर उहाँ खाली हात यस्तो राख्नु भएन। उहाँले 30 सालको उमेरसम्म आफ्नो काम गर्नुभयो। हामी धेरैजना जवानहरू चाहिँ जस जे मौका त्यस्तै गरिरहेका हुन्छौँ, तर काम नगरे भने परमेश्वरले काम गर्नुको लागि भन्नुभएको छ। अनि जसले काम गर्छ परमेश्वरले तिनीहरूले प्रतिफल दिने पनि परमेश्वरले वादा गर्नुभएको छ। यदि हामीले काम गर्दैनौँ भनेदेखि हामी प्रतिफलको अपेक्षा हुँदैन, यो योग्य हुँदैनौँ। हामीले गर्नुपर्छ। सानोदेखि सानो कामहरू पनि परमेश्वरको लागि हामी गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनलाई आशिषित तुल्याउनुहुन्छ। किन भन्दा पहिलो कोरिन्थीको किताबमा परमेश्वरको वचन पहिलो कोरिन्थीको किताब त्यसको 3 अध्यायको 38 आयतमा, 8 आयतमा, सरी 8 आयतमा हरेक व्यक्तिहरूले परिश्रमको अनुसार तिनीहरूले फल पाउनेछन्। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्, प्रभुले भन्नुभएको छ। आमेन। जसले परमेश्वरको भवनमा रोपिन्छ, जसले प्रभुको राज्यमा रोप्छ, तिनीहरूले परमेश्वरले भन्नुभएको छ कि तिनीहरूले मेहनत अनुसारको ज्याला पाउनेछन्। परमेश्वरको यो के हो भन्दाखेरि प्रतिज्ञा हो। तिनीहरूले परमेश्वरले, हाम्रो परमेश्वर यस्तो होइन कि केही कुरा बोलिदिनु भयो अरे नगर्नु भएन, त्यस्तो होइन। हाम्रो परमेश्वरले जे कुरा बोलिदिनु भयो भने त्यो कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। उहाँ मनुष्य होइन, परमेश्वर मनुष्य हुनुहुन्न, परमेश्वर परमेश्वर हो जसले उहाँले त्यो वाचा पुरा गर्नुहुन्छ। त्यसै कारण आज तपाईँ निराश र कमजोर हुनुपर्ने अवस्था छैन। तपाईँले बलियो हुँदै जाने हो, अझै प्रभुको सेवामा, प्रभुको काममा जहाँ जहाँ मैले भन्न खोजेको होइन कि तपाईँले केही गर्नु भएकै छैन, त्यस्तो होइन। तपाईँहरू कार्य गरिरहनु भएको छ आफ्नो आफ्नो जग्गाबाट, तर पनि अझै बलियो हुन चाहनुहुन्छ, दृढ हुन चाहनुहुन्छ भने प्रभुको सेवामा परमेश्वरले तपाईँको लागि इनाम राख्नु भएको छ भनेर म तपाईँलाई उत्साहित गर्न चाहन्छु। किन भन्दा पहिलो कोरिन्थीको किताब 15 अध्यायको 58 आयतमा परमेश्वरले भन्नुभएको छ, तिम्रो कामको कुनै तिमीले गरेको कार्य विश्वास अनुसार गरेको कार्यको व्यर्थ छैन त भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। म तपाईँहरूको बिचमा त्यो स्लाइड छैन, म तपाईँहरूको बिचमा खोलिदिन्छु, पढ्नेछौँ हामीले। पहिलो कोरिन्थीको किताब 15 अध्यायको 58 आयतमा परमेश्वरले त्यो कुरा हामीसँग प्रतिज्ञा गर्नु, यसकारण मेरा प्रिय भाइहरू हो, स्थिर भनेको बलियो, अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ। प्रभुले के भन्नुभयो? प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। आमेन। स्थिर भएर, अटल भएर बढ्दै जाओ र किनकि प्रभुमा तिमीहरूको परिश्रम, मेहनत, तिमीहरूको कार्य व्यर्थ हुने छैन। त्यसैले म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको वचनबाट तपाईँहरूलाई बताउन चाहन्छु कि तपाईँहरू जुन जग्गामा भए पनि आफ्नो विश्वासमा अटल रहेर प्रभुको काम गर्नु। जीवनमा बहुत सारे शैतानले तपाईँलाई परमेश्वरको काम गर्नलाई रुकावट डाल्छ। धेरै जग्गामा तपाईँलाई रुकावट छ, तपाईँ गर्न तपाईँलाई उ भएको छैन, किन भन्दा त्यसले तपाईँको जीवनमा कब्जा गरेर राखेको छ। त्यो कब्जाको कारणले हामी परमेश्वरको काम गर्नमा हामी पछाडि पर्दैछौँ। तर यदि हामी परमेश्वर, किन भन्दा शैतान चाहन्न कि तपाईँले यो इनाम पाएको चाहँदैन। तपाईँको घरहरू तपाईँ भएको, तपाईँको जमिन भएको, तपाईँको बिजनेस व्यापार फल्दै गएको, तपाईँका परिवारहरू बलियो गएको, राम्रो हुँदै गएको शैतानले चाहन्न। तर यो इनामबाट तपाईँलाई वञ्चित बनाउन कोसिस गरिरहेको छ। आजको सन्देशमा तपाईँलाई भन्छु, इनाम धेरैजनाले पाउन चाहन्छ, तर धेरैजनाको हातहरू बाँधिएको छ। शैतानले खुट्टाहरू बाँधिएको छ, उसको विचार बाँधेर कब्जा गरेर राखेको छ।
त्यसले काम गर्न दिँदैन। तर त ठिकै होस्, त बिमारी छस्, तर तेरो पासमा केही छैन, तैँले के गर्ने, त अनपढ होस्, तँलाई केही थाहा छैन, यस्ता कुराहरूले यो कब्जा गरेर राखेको छ। त्यसैले तपाईँले त्यो परमेश्वरले दिन्छु भनेको इनाम, परमेश्वरले प्रतिज्ञा गरेको कुरा हाम्रो जीवनमा हुन सकिरहेको छैन। त्यसैले म तपाईँलाई ती बन्धनहरू, ती जो जो पनि शैतानले कब्जा गरेका कुराहरूलाई तिमी त्यसमा भरोसा नगर्नुहोस्। परमेश्वरले भन्दै हुनुहुन्छ, अटल भएर विश्वासको काममा बढ्दै जा। परमेश्वरले भन्नुहुन्छ बढ्दै जा। जब तपाईँ विश्वासको काममा गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँ बलियो पनि हुँदै जानुहुन्छ, विश्वासमा तपाईँ बलियो पनि हुँदै जानुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले इनाम पनि राख्नु भएको छ। आमेन। त्यसैले आफैलाई परमेश्वरमा समर्पित गरेर उहाँको सेवामा बढ्दै जानुहोस्। परमेश्वरले तपाईँको लागि इनाम राख्नु भएको छ। यसै गरेर हामी परमेश्वरको वचनमा हेर्नेछौँ हिब्रूको किताब उसको 6 अध्यायको 10 आयत हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनको लागि जुन कुरा राख्नु भएको छ हिब्रूको किताबमा 6:10 परमेश्वर न्यायी होइन, अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न, उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँहरूले गरेको कामहरू, सेवाहरू परमेश्वरले भुल्नुहुन्न। तपाईँले केही पनि अहिले यहाँ बिहान हाम्रो आदरणीय पास्टर बुवालाई अगुवाई भयो, उहाँ यहाँबाट बस्नु भएको थियो, यहाँबाट बाहिर निस्किनु भयो र गएर बाथरुममा गएर उहाँले चाहिँ पानी डालेर आउनुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो प्रेयरमा, म सुन्दै थिएँ, परमेश्वरले उहाँलाई अगुवाई गर्नुभयो। उहाँ यहाँबाट उठ्नुभयो, जानुभयो अनि फेरि बाथरुममा, सबै बाथरुममा पानी हालिदिनु भयो। किन भन्दा परमेश्वरको सेवा केवल यो यहाँ आएर धेरैजनालाई बोल्न एकदम राम्रो लाग्छ, तर हामी त्यो काम सेवा गर्ने कामहरूमा परमेश्वरको वचन सुन्दा सुन्दै एकदम काम गर्नेमा हामी पछाडि पर्छौँ। धेरैचोटि हामी बाथरुममा जान्छौँ, त्यहाँ चाहिँ त्यस्तै गन्दगी छोडेर आउँछौँ, तर हामी सफाइ गर्दैनौँ। यो मण्डली तपाईँको भनेर भनिसक्नुभयो, यो मण्डली हामी सबैको र येशू मसीहको। धेरैजसो मण्डलीहरूमा के भनेको छ, धेरैजसो मण्डलीहरू कस्तो हुन्छ, अब पर्फेक्ट बलजिन्दरको मण्डली, पर्फेक्ट त्यसको मण्डली, पर्फेक्ट त्यसको मण्डली भन्छ। यो प्रभुको मण्डली हो, कसै व्यक्ति विशेषको मण्डली होइन। त्यसैले तपाईँ र मैले सेवाको काममा यो मण्डलीमा कुनै व्यक्तिको नाम राखिएको छैन त्यस्तो यसको मण्डली भनेर। यो हिमालय मिसन प्रभुको मण्डली हो, तपाईँको मण्डली हो, मेरो मण्डली हो। किन भन्दा हामी सबैले सेवामा हामी अगाडि बढ्दै जानुपर्छ। किन भन्दा परमेश्वरले भन्नुभएको सन्तहरूलाई पनि सेवा, सन्तहरूका सेवामा पनि, सन्तहरू भनेको जसले प्रभुको लागि आफ्नो जीवन दिएका छन् उनीहरूको सेवामा पनि बढ्दै जानुहोस्। आज बिहान म बसिरहेको थिएँ, एकजना परिवार आएर कुनै कुराले उपहारले मलाई दिनुभयो। मैले यो क्रिसमसमा तपाईँको लागि अगुवाई गरिरहेको थिएँ, मैले दिन पाइनँ, मलाई माफ गर्नुहोस्, यस समय मेरो अगुवाई भयो भन्दै हुनु। सन्तहरू कुनै कुनै कसरी पनि सेवाको कामहरू गर्दै जानुहोस्। यसको मलाई चाहिएको भएर होइन, तर तपाईँले त्यसको प्रतिफल आज पाउनुहुन्छ। आफ्नो बुवा पास्टर बुवालाई तपाईँले सन्तहरूको सेवा गर्नुमा कामहरूमा आफू लगाउनुहोस्। ए हामीलाई चाहिएको भएर हामी मागेको होइन, तर परमेश्वरको सेवामा तपाईँले जुन मेहनत गर्नु भएको छ त्यसको रिवार्ड तपाईँले अवश्य पाउनुहुन्छ, त्यसको प्रतिफल पाउनुहुन्छ। प्रतिज्ञा यो सालमा गर्नुभएको छ। अब हामी हेर्नेछौँ परमेश्वरको वचन यशायाहको किताब, तपाईँको घर हुनेछ। जब सेवामा लाग्नुहुन्छ तपाईँको जमिन हुनेछ। घरमा जुन घर तपाईँले बनाउनुहुन्छ त्यो घरमा तपाईँ बस्नुहुनेछ। जुन अन्न तपाईँले लगाउनुहुन्छ त्यो तपाईँले त्यो अन्न खानुहुन्छ। किन भन्दा शैतानले धेरैजनालाई घर बनाएका हुन्छन् तर उनीहरू त्यो घरमा बस्न सकिरहेका हुँदैनन्। अन्न लगाएका हुन्छन् तर शैतानले खाइदिइसकेको हुन्छ। हामी हेर्नेछौँ यशायाहको किताब 65 अध्यायमा, धेरै ध्यानसँग परमेश्वरको वचन सुन्नुहोस्। 22 र 23 आयत तपाईँको लागि ठुलो आशिष यो साल परमेश्वरले राख्नु भएको छ, इनाम राख्नु भएको छ, लेखेको छ। हेर्नुहोस्, सुन्नुहोस्। तिनीहरूले घरहरू बनाए, तिनीहरूले घरहरू बनाएर तिनमा अरू अरू बस्ने र तिनीहरूले रोपेर अरू अरूले खाने कहिल्यै हुने छैन। यदि तपाईँ सेवामा हुनुहुन्छ भने। तिनीहरू भनेका को हामी जसले हामीले घर बनाएका छौँ तर घरमा आएर कोही बसिदिएको छ, तिनीहरूको कब्जा छैन। अनि यदि तिनीहरूले रोपे अरूहरूले खाने कहिले हुने छैन भन्नुभएको छ। कसैले त्यस्तो भइरहेको छ?
कसैले घर बनायो मेहनत गरेर यताउति गरेर, तर त्यसको घरमा कोही राज्य गरिरहेको छ। तर परमेश्वरले भन्नुभएको त्यस्तो कहिल्यै हुन दिनुहुने छैन जसले सेवा गर्छ प्रभुको लागि। अनि किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ, तिनीहरू बढिँदै जानेछन्, तिनीहरूको आयु, तिनीहरूको बिमारीहरू, कष्टहरू परमेश्वरले तिनीहरूलाई रुखको जस्तै मेरो प्रजाको आयु हुनेछ र मेरा छानिएकाहरूको आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन् भन्नुभएको छ। जसलाई मैले चुने, जसलाई मैले छाने मेरो राज्यको लागि, परमेश्वरको राज्यको लागि, परमेश्वरले भन्दै हुनुहुन्छ आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन्, तिनीहरूले त्यो काम खानेछन् भनेर भन्नुभएको छ परमेश्वरले। किन भन्दा धेरैजना के हुँदैछ भन्दाखेरि उनीहरूले आफ्नो हातको कमाई खान पाइरहेका हुँदैनन्। उनीहरू चाँडै समयमा मेहनत गर्छन् अनि चाँडै समयमा उनीहरू मर्न सक्छ या केही हुन सक्छ। तर परमेश्वरले भन्नुभएको छ मैले चुनेका छोराछोरीहरूले तिनीहरूमा राज्य गर्नेछन्, तिनीहरूले खान पाउनेछन्, तिनीहरूको घरमा सबै परिवार, तिनीहरूले घर बनाउनेछन् र त्यो घरमा बस्नेछन्। परमेश्वरले भन्नुभएको छ जब सेवा गर्नुहुन्छ त्यो कुरामा तपाईँ काली हुनुहुन्छ। अनि 23मा परमेश्वरले के भन्नुभएको छ भन्दा परमेश्वरले भन्नुभयो तिनीहरूको व्यर्थमा परिश्रम गर्ने छैनन्, तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। आमेन। परमप्रभुको आशिष पाएका छोराछोरीहरू, प्रजाहरू तिनीहरू हुनेछन् प्रभुले भन्नुभएको छ। त्यसैले यो सालमा तपाईँले जति पनि आफ्नो आफूलाई नरोकिकन परमेश्वरको लागि अगाडि बढ्नुहुन्छ, बलियो बन्दै जानुहुन्छ, सेवा गर्दै जानुहुन्छ, तपाईँको लागि परमप्रभुले इनाम राख्नु भएको छ। यदि तपाईँले यो सालमा कति योजनाहरू बनाउनु भएको छ तर त्यो पुरा हुने योजना तपाईँ चाहनुहुन्छ भनेदेखि परमप्रभुले भन्नुभएको छ उहाँको सेवामा हामी लागिराखौँ। उहाँको सेवामा तपाईँ लाग्नुभयो भनेदेखि परमप्रभुले त तिनीहरूको परिश्रममा व्यर्थ हुने छैन, तपाईँहरूको परिश्रम व्यर्थ हुने छैन, तपाईँले विश्वास गरेको परमेश्वर व्यर्थ हुन दिनुहुने छैन। त्यसैले आज म मण्डलीलाई उत्साहित गर्न चाहन्छु, तपाईँले गरेको दाजुभाइ दिदीबहिनीहरू जति पनि परमेश्वरमा रोपिनु भएको छ, परमेश्वरको भवनमा रोपिनु भएको छ, परमेश्वरको भवन कार्यमा रोपिनु भएको छ, परमेश्वरले त्यसको फल तपाईँलाई दिनुहुन्छ। आमेन। आज धेरैजना संसारका मानिसहरू, तपाईँ अहिले हामी देख्छौँ संसारका मानिसहरू चाहिँ यस्ता कुराहरूमा छैनन् विश्वासी। संसारको सबैभन्दा ठुलो मुलुक अमेरिका मानिन्छ, शक्तिशाली महाशक्तिशाली देश हो र त्यो देश परमेश्वरले खडा गर्नुभयो, तर त्यहाँका मान्छेहरू सही भएनन्। त्यो देश परमेश्वरले खडा गरेको देश हो र त्यहाँका मान्छेहरूले अब परमेश्वरलाई शून्य बनाउन लागे र परमेश्वरको भयावह अवस्था त्यहाँ हामीले देखिरहेका छौँ। एउटा क्लिप्स हामी हेर्नेछौँ। I think मलाई लाग्छ कि त्यो छ, क्लिप्स छ, यसो हेरौँ। तपाईँ सबैको वाट्सएपमा आएको छ, तपाईँ सबैलाई जानकारी भएको छ आज अमेरिकामा के भएको छ। त्यो अमेरिकामा मात्रै होइन, यो धेरै जग्गामा त्यो हुन सक्छ अब आउने दिनहरूमा। किन भन्दा त्यो देश सबैभन्दा धनी, सबैभन्दा त्यहाँ ठुला ठुला फेमस इन्फ्लुएन्स भएका मान्छेहरू त्यहाँ रहन्थे। तर त्यस्तो अवस्थामा उनीहरूले परमेश्वरको काम हेर्नुहोस्,
So much has already happened in the first half. So much has already happened in the first half, and the acceptance speeches have been on fire. Who got shouted out the most? Let's look at the numbers. All right, cast and crew are leading the way with 11 mentions. Moms are holding strong with 3 shout-outs. God, creator of the universe, 0 mentions. And Mario Lopez, host of Access Hollywood, 1. All right. No surprise in this godless town. No surprise in this godless town.
A few moments later.
केही समयको पछि
Raging and still out of control, the wildfires which are devastating this city. This one in the Hollywood Hills, causing panic and prompting yet more mass evacuations. The iconic Hollywood sign not far from here. New blazes erupting all the time. The epicenter is the Pacific Palisades, one of LA's wealthiest neighborhoods. Home upon home here, razed to the ground. People who evacuated will return to find only chimney breasts still standing.
Home to the likes of Reese Witherspoon, Ben Affleck, Tom Hanks.
All were evacuated.
You put God out of the equation, disaster will happen.
हेर्नुहोस्, धन्यवाद, thank you. यो भन्न खोजेको कुरा के त भन्दाखेरि परमेश्वरलाई उनीहरूले एकदमै तुच्छ जानेर जिरो बनाएका छन् अनि त्यहाँ आफ्ना दुनियाँको कुरालाई ठुलो बनाएका छन्, जसको फलस्वरूप हाम्रो परमेश्वर कहिले पनि ठट्टामा उडाइदिनुहुन्न। परमेश्वरको वचन गलाती 6:7 भन्दछ, परमेश्वर ठट्टामा उडाइने परमेश्वर होइन। तपाईँले जसको सेवा गर्नुहुन्छ तपाईँलाई इनाम दिने परमेश्वर हो। तपाईँको कामको अनुसार परमेश्वरले प्रतिफल दिनुहुन्छ। यदि साँचो विश्वासमा तपाईँ हिँड्नुहुन्छ भनेदेखि आज अमेरिकाको हालत, महाशक्तिशाली देश यस्तो जुन चाहिँ एकदमै ठुलो, एकदम भयावह अवस्थामा परेको छ। किन भन्दा त्यहाँका मानिसहरू परमेश्वरलाई एकदम स्थान दिएनन्। आफ्नै कामहरूमा, आफ्नै मोज मजामा, आफ्नै दुनियाँका कुराहरूमा उनीहरू गरेको कारण केही दिनपछि परमेश्वरले त्यस्तो भयावह, 2-3 दिनमै त्यस्तो भयावह अवस्था देख्न पाएका छौँ। हामी सबैलाई यो विदितै छ। त्यसै कारण परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ, उहाँ परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। यति मात्रै होइन, तपाईँले सेवा गर्नुभयो, तपाईँको अन्याय भयो, त्यो हुँदैन। मान्छेले अन्याय गर्न सक्छ, मान्छेहरू झुट बोल्न सक्छन्, मान्छेहरू खराब हुन सक्छन्, तर हाम्रो परमेश्वर न्यायी परमेश्वर हो। हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँले गरेको परिश्रम परमेश्वरमा व्यर्थ छैन। परमेश्वरले अवश्य नै तपाईँलाई उचाल्नुहुन्छ, तपाईँको जीवनमा परिश्रमको इनाम फल दिनुहुन्छ। आमेन। सो यसै कारण हरेक समय तपाईँले नठान्नुहोस् कि यो घटना अमेरिकामा भयो, यहाँ हुन सक्दैन। हुन सक्छ, यो देश देशमा हुन सक्छ। परमेश्वर चाहनुभयो भने जहाँ परमेश्वरको विरोध एकदमै परमेश्वरलाई मान्दैनन् त्यो जग्गामा, इन्डियामा पनि हुन सक्छ। किन भन्दा परमेश्वर जहाँ पनि हुनुहुन्छ, जे पनि कार्य गर्न सक्नुहुन्छ। त्यसै कारणले आज हामीले म के बताउन चाहन्छु भने तपाईँ र मैले हाम्रो परमेश्वरको प्रतिफल, परमेश्वरले राख्नुभएको हाम्रो कामको प्रतिफल तपाईँ र म पाउने योग्य छौँ, यदि हामी परमेश्वरमा निरन्तर काम गर्दै जान्छौँ भने। आमेन। सो म तपाईँलाई अर्को बाइबल आयत राख्न चाहन्छु। यस समय हामी हेर्नेछौँ प्रभुको वचन मा रेभलेसनको किताब त्यसको 2 अध्याय। किन भन्दा परमेश्वरले तपाईँ र मेरो काम जान्नुहुन्छ। तपाईँले के काम गर्नु, कामहरू कस्ता छन्, तपाईँको विश्वासमा तपाईँ हिँड्दै हुनुहुन्छ भनेदेखि तपाईँले कस्ता कामहरू गर्दै हुनुहुन्छ, हामीले त्यो जान्नु अनिवार्य छ। यदि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रतिफल दिनुहुन्छ। जसरी रुथलाई सबैले चिन्नुहुन्छ, रुथको किताब बाइबलमा लेखेको छ। रुथ चाहिँ एउटा मोआबी स्त्री थिइन्। उनी चाहिँ मोआबी स्त्री चाहिँ उनले चाहिँ विवाह गरिन् अनि विवाह गरेपछि केही समयपछि उनका पति मरे। पति मरिसकेपछि उनको बहिनीले पनि विवाह गरिन्, तर चाहिँ बहिनी चाहिँ उनीसँग रहिन्, उनी चाहिँ संसारमा उतै मोआबतिर फर्किन्। तर रुथले चाहिँ नओमीको जुन परमेश्वर हुनुहुन्थ्यो त्यो परमेश्वरलाई उनले विश्वास गरिन् र उनले त्यो परमेश्वरलाई आफ्नो प्रभु बनाइन्। इजरायलको परमेश्वरलाई आफ्नो प्रभु बनाएर उनी चाहिँ नओमीसँग उनी रहि नै रहिन्, जसको फलस्वरूप परमेश्वरको वचनमा रुथको किताब 2:12 लेखिएको छ। हेर्नुहोस् के भनेको छ भन्दा, परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्। परमप्रभुले के यो बोअज जससँग रुथको शादी हुने भएको थियो, बोअजले के भनेका छन् भन्दा, बोअजले लेखेका छन्, भनेका छन्, जसको छत्र छाया मुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्, इनाम देऊन् भनेर भनेको भएको छ। आमेन। जब रुथ चाहिँ विश्वासयोग्य इमान्दारी भएर उनी आफ्नो विश्वास गरेको परमेश्वरको पछाडि लागिन्, आफूले विश्वास गरेको इजरायलको परमेश्वरको पछाडिमा उनी बनि नै रहिन् र काम गरिन्। अबोसले त्यो बोअजले किन कसरी शादी गरे रुथसँग? उनी सुन्दर भएको कारणले होइन, तर उनको 11 आयतमा लेखिएको छ, यो 12 आयत मैले लेखिदिएँ, 11 आयतमा लेखेको छ, किन बोअजलाई थाहा भयो उनले कसरी प्रभुमा उनले विश्वास गरिन् र कसरी उनी आइन् भन्ने कुराहरूको वर्णन बोअजलाई गराइयो।
त्यसै फलस्वरूप उनले चाहिँ तिनीसँग शादी गरे र उनी चाहिँ उनीबाट नै यो संसारमा प्रभु येशूको जन्म आउनुभयो। र उनी यति धनी मान्छे थिए अनि उनले अनि रुथलाई शादी गरे, त्यसरी विवाह गरे। त्यसै कारणले उनले गरेको काम अनुसार यहाँ भन्दैछ नि त, तिम्रो कामको पुरस्कार तिमीलाई देऊन् परमप्रभुले भनेका छन्। अनि त्यसपछि उनले त्यो काम अनुसार उनले आशिष पाएकी छिन्, प्रशस्तताको आशिष पाइन्। आफ्नो घर परिवारमा पति पत्नीको जीवनमा पनि उनी आशिषित भएकी छन्। त्यसै कारणले आज तपाईँ र मलाई जुन तपाईँ र म चाहिँ जुन प्रभुको सेवामा हामी हिँडिरहेका छौँ, प्रभुले तपाईँ र मलाई तपाईँको काम अनुसार प्रभुले आशिष तुल्याउनुहुन्छ। यदि तपाईँ प्रभुमा आशिष कार्य गर्नुभएको छ भनेदेखि तपाईँ आशिष हुँदै जानुहुनेछ। अब सबैले एउटै काम गर्ने होइन, अलग अलग कामहरू प्रभुले तपाईँहरूलाई दिनुभएको छ। हामी बाइबलमा मत्तीको किताब 25 अध्यायमा परमप्रभुले अलग अलग सुनका सिक्का दिनुभएको छ। त्यहाँ एउटा दृष्टान्त बताइएको छ। सुनका सिक्का कसैलाई 5 सुनका सिक्का दियो, कसैलाई 2वटा सुनका सिक्का दियो, त्यो ट्यालेन्ट, र कसैलाई एउटा दिएको छ। जब उसको मालिक चाहिँ त्यहाँबाट चाहिँ जाँदै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ किन अब त्यो 5वटा सिक्का दिएको, सुनका सिक्का पाएको व्यक्तिले अनि त्यसले कमायो, मेहनत गर्यो, परिश्रम गर्यो र त्यसले डबल बनायो र परमेश्वर कहाँ लिएर आयो। अनि त्यसलाई परमप्रभुले भन्नुभयो, स्याबास मेरो सेवक भनेर, विश्वासी सेवक भनेर परमप्रभुले भन्नुभएको छ। त्यसै गरेर दुईवटा कमाउने, दुईवटालाई दिएकोले पनि परमप्रभुको अगाडि त्यसले कमाएर मेहनत गरेर फेरि लिएर आयो। त्यसलाई पनि परमप्रभुले भन्यो, तँ पनि मालिकको घरमा त हुनेछस् भनेर परमप्रभुले त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ। र तेस्रो व्यक्ति जसलाई एउटा सिक्का दिएको थियो, त्यसले चाहिँ नकमाइकन मेरो परमेश्वर त एकदम न्यायी हो, मलाई दण्ड हो, यदि हामीले खर्च गर्यौँ भने मलाई सजाय दिनुहुन्छ भनेर त्यसले कार्पेटको तल छिपाएर राखेको थियो। जब लिएर आयो अनि त्यसलाई चाहिँ परमप्रभुले त्यसको सिक्का पनि खोसेर अर्कालाई दिनुभयो जसले कमाइरहेको थियो। यसको दृष्टान्त के हो? प्रभुले भन्न खोजेको कुरा के त भन्दा, जुन व्यक्तिले मेहनत गर्छ त्यसले परिश्रमको फल पाउँछ। प्रभुले भन्न खोजेको कुरा त्यो हो। परमेश्वरले बताउँदै हुनुहुन्छ, जसले परिश्रम गर्छ, मेहनत गर्छ, त्यसले परिश्रमको फल पाउनेछ। तर जो चाहिँ मेहनत गर्दैन त्यसलाई चाहिँ त्यो मालिकसँग रहन सक्ने छैन भन्नुभएको छ। यहाँ उदाहरण, मालिकसँग भनेको एक स्वर्गको भागीदारको राज्यको लागि त्यो तयार छैन, त्यो व्यक्ति स्वर्गको राज्यको लागि काम त्यस योग्य छैन भन्न खोजेको दृष्टान्त यहाँ येशू प्रभुले बताउँदै हुनुहुन्छ। त्यसै कारण म तपाईँलाई बताउन चाहन्छु, यो दृष्टान्तबाट हामीले के सिक्छौँ भने हामीलाई मेहनत गर्नुपर्छ। हामी आशिषित हुन चाहन्छौँ भने हाम्रो जीवनमा परमेश्वरले दिनुभएका वरदानहरू, कसैलाई धेरै चर्चमा बोल्ने वरदान दिएको छ, कसैलाई वर्सिप गर्ने वरदान दिएको छ, कसैलाई गिटार बजाउने वरदान दिएको छ। तपाईँले त्यसको लागि युज गर्नुहोस्। तपाईँलाई कसै कति समयमा रुकावट डालिदिन्छ, कति समयमा लडाइँ झगडा बनाउँछ, तपाईँलाई त्यो काम गर्न दिँदैन। किन भन्दा त्यो तपाईँ ठान्नुहुन्छ कि मेरो यससँग चाहिँ मिल्दैन, उसँग मिल्दैन, हामी यस्तो कति बेला यस्तो सोचेर हामी चाहिँ पछाडि परिरहेका हुन्छौँ। त्यो कुरा होइन। परमेश्वरले त्यो शैतानले तपाईँको जीवनमा प्रार्थनाको जीवन नभएको कारणले रुकावट डाल्दैछ। धेरै जवानहरू पहिला एकदम राम्रो सेवा गर्दै थियो, आज हात बाँधेर बसिरहेको छ, किन प्र्याक्टिस गर्दैन, अरे मेरो यस्तो छ। त्यो शैतानको काम हो। त्यसलाई त्यो माथिबाट तल खसाल्दैछ, त्यो बुझ्दैनन्, इनामबाट त्यसलाई तल झार्दैछ, डाउन गर्दैछ, त्यो बुझ्दैनौँ। तर हामी सोच्छौँ कि यो मेरो जीवनमा यस्तो समस्या, मुस्किल, कठिनाइ भनेर हामीले प्रभुको सेवालाई पछाडि गरेर हामी कतिचोटि गरिरहेका हुन्छौँ। किन भन्दा सबैको ट्यालेन्ट छैन, यहाँ कति सबैलाई अलग अलग वरदान दिनुभएको छ। कतिजनाले म जस्तै यहाँ प्रचार गर्न सक्नुहुन्न, तर तपाईँहरूले दिनमा एकदमै राम्रो हुनुहुन्छ, तपाईँ अरू सेवा गर्नमा राम्रो हुनुहुन्छ, त्यसमा गर्दै जानुहोस्, त्यसमा नरोकिनुहोस्। किन भन्दा परमेश्वरले तपाईँको लागि इनाम राख्नु भएको छ। आमेन। त्यसमा बढ्दै जानुहोस्, परमेश्वरले तपाईँलाई बढाउँदै जानुहुन्छ। किन भन्दा परमेश्वर अब चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। चाँडै आउँदै हुनुहुन्छ र उहाँले तपाईँको लागि प्रतिफल राख्नु भएको छ। आमेन। सो सबै हामीले अन्तिम बाइबल आयत हेर्नेछौँ।
अब अन्तिममा बाइबल आयतमा हामी परमेश्वरको वचनमा लेखेको छ, रेभलेसन 22, प्रकाशितको किताब त्यसको 22 अध्याय हामीले खोल्नेछौँ र 12 आयत हामी निकाल्नेछौँ। हामी परमेश्वरको वचनमा यदि तपाईँले हेर्नुभयो भने 22 अध्यायको 12 आयतमा के भन्दै हुनुहुन्छ परमप्रभुले? हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ, प्रभुले भन्दै हुनुहुन्छ। आमेन। अब परमेश्वरको आगमन चाँडै छ। तपाईँ र मैले आफ्नो जीवनलाई त्यागेर हामी परमेश्वरमा समर्पित भएर परमेश्वरको सेवामा हामी अगाडि बढ्दै जाउँ। किन भन्दा परमप्रभुले तपाईँलाई इनाम राख्नु भएको छ। यदि तपाईँ ढिलो गर्नु भएन भने, तपाईँ कमजोर हुनु भएन भने परमप्रभुले तपाईँको लागि प्रतिफल, यो यति मात्रै संसारको प्रतिफल मात्रै होइन, परमेश्वरले स्वर्गको इनाम पनि तपाईँको लागि राख्नु भएको छ। आमेन। स्वर्गमा तपाईँलाई धार्मिकताको मुकुट पहिराएको इनाम पनि परमेश्वरले तपाईँलाई राख्दै हुनुहुन्छ। त्यसैले आज तपाईँ र मैले भलाइ गर्दै, आज तपाईँ र मैले परमेश्वरको काममा मेहनत गर्दै हामी हिँड्यौँ भनेदेखि परमेश्वरले हामीलाई केही कुराको अभाव हुन दिनुहुने छैन। यशायाको किताब 45:19 आयतमा परमप्रभुले भन्दै हुनुहुन्छ, म परमप्रभु सत्य बोल्दछु, म ठिक ठिक कुरा घोषणा गर्दैछु आज तिमीहरूको लागि। परमप्रभुले भन्दै हुनुहुन्छ, उहाँ सत्यको परमेश्वर हो र आज ठिक ठिक कुरा परमेश्वरले तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। यदि तपाईँ र म कमजोर परेनौँ भने परमेश्वरले तपाईँ र मेरो लागि इनाम राख्नु भएको छ। र यो सालको लागि परमेश्वरले तपाईँलाई प्रतिज्ञा गरे अनुसार यो सालमा धेरैजनाको जीवन आशिषमय हुन गइरहेको छ। यो सालमा तपाईँ हामीहरू एकदमै आशिषित जीवन जिउन गइरहेका छौँ यदि हामी प्रभुको सेवामा आफैलाई समर्पित गरेर गर्छौँ भनेदेखि। अनि कतिचोटि मैले भनिसकेँ, शैतानले तपाईँको जीवनमा रुकावट डाल्छ, त्यसले तपाईँको जीवनमा इनाम आउनबाट रुकावट डाल्छ, त्यसले प्रतिफल पाउनबाट रुकावट डाल्छ। तर तपाईँले आफ्नो जीवनलाई उहाँको सेवामा समर्पित गर्नुहोस्, आफ्नो सेवामा परमेश्वरलाई आफ्नो जीवन दिनुहोस् अनि उहाँमा प्रार्थना जे कुरा पनि तपाईँ गर्नुहुन्छ दिलो ज्यानले गर्नुहोस् र प्रभुले भन्नुभएको छ तिमीहरूले त्यसको प्रतिफल पाउनेछौ। आमेन। हामी आफू सबै आफ्नो खुट्टामा उभिनेछौँ। यस समय हम सब लोग अपने पैरों पर खड़े हो जाएंगे। इस समय परमेश्वर इस समय आपसे बात जो वचन के मुताबिक परमेश्वरले आज तपाईसँग कुरा गर्दै हुनुहुन्छ। कतिजनाको जीवनमा प्रभुको लागि इनाम पाउनको लागि आज शैतानले रुकावट डाल्दैछ। तर यदि तपाईँले आज आफूलाई जानेर ओहो साँच्चै नै परमेश्वरले मेरो लागि इनाम राख्नु भएको छ भन्ने आफ्नो साँचो जानेर आज उहाँको काममा तपाईँ लागि नै रहनुभयो भने, नित्य लागि नै रहनुभयो भने परमेश्वरले तपाईँको घर परिवारमा, तपाईँको छोराछोरीहरूमा, तपाईँको अन्न पानीहरूमा, जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। परमेश्वरको आशिष परमेश्वरको हातमा छ। आज तपाईँले भन्नुहुन्छ मैले मेहनत गरेको कारणले गर्दा मैले यो घर बनाएँ, मैले यो गरेँ, यो गरेँ, मेहनत गरेको कारणले गर्दा हो साँच्चै नै। तर परमेश्वरले भन्दै हुनुहुन्छ त्यो तिमीहरूको हाम्रो मेहनत चाहिँ, मेहनतको इनाम चाहिँ परमेश्वरको हातमा छ। यदि तपाईँ साँचो विश्वास गर्नुहुन्छ अनि साँचो परमेश्वरलाई आफ्नो जीवनमा तपाईँले अँगालेर हिँड्दै हुनुहुन्छ भने यस्ता रुकावट ल्याउने, बाधा विघ्न ल्याउने, समस्याहरू ल्याउने, जो इनामबाट तपाईँलाई वञ्चित बनाउने कुराहरूलाई आज येशूको नाममा तोड्नुहोस्। अनि साँच्चै परमेश्वरले तपाईँलाई यो सालमा एकदमै आशिषमय उहाँको इनामले तपाईँ उहाँ आशिषित गर्नुहुनेछ र तपाईँले महसुस गर्नुहुनेछ साँच्चै म आशिषित भएको छु। हालेलुया। सो आए हम सबैले आफ्ना हातहरू उठाउँ, यो समय प्रभुलाई धन्यवाद दिउँ। यो सालमा परमेश्वरको इनाम मेरो लागि हो। यो सालमा परमेश्वरले प्रतिज्ञा गरेका कुराहरू मेरो लागि हो। उहाँ परमेश्वरमा हामी असल काम गर्दै अझै अगाडि बढ्दै जाउँ। परमेश्वरले तपाईँलाई त्यो प्रतिफलले आशिष गर्नुहुनेछ। र अन्तिममा आदरणीय पास्टर बुवाबाट हामी आशिषको प्रार्थना गर्नेछौँ। अनि जतिजना आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको कार्य गर्नमा अगाडि बढ्दै जानुहोस्, बलियो हुँदै जानुहोस्, आफैलाई मजबुत बनाउँदै जानुहोस् र परमेश्वरले तपाईँको लागि ठुलो आशिष राख्नु भएको छ। हामी मिलेर प्रार्थनामा जानेछौँ। Praise the Lord, praise the Lord, praise the Lord, hallelujah. प्रभु हामी